धित मरेन
झन् यहाँ कत्रो कत्रो मार्दैछु।
हो र? कत्रो कत्रो खोइ हेरौँ त। हिले आमामा ठुलो पो समात्नु भएछ त यार।
ए होइन, अघि पानी भएर।
त्यो हिले चाहिँ गाडिएको हुन्छ नि त त्यो यो माटो पनि, त्यही भएर खताल्दै हुन्छ क्या उहाँनिर। तिमी माछा मार्न आएको हो भाइ? हो भाइ, हो माछा मार्न आएको होइन? उनीहरूको भाषामा चाहिँ त्यो माछालाई कन्की माछा के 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 भन्दो रहेछ। सुटेर हामी त त्यस्तो भाषा बोल्दैनौँ नि त, त्यही भएर अनि धित मरेको छैन। हामीले चाहिँ यहाँनिर उहाँ माछा पखालेर पनि लगभग आधी बेची पनि सक्यौँ क्या। अनि हिले माछा चाहिँ कसरी खोज्नुपर्छ भने नि ऊ यसरी खोज्नुपर्छ क्या, जुन त्यो खोताल्दै हुन्छ नि यो मुनि हो त्यसमा भेटिन्छ क्या। उहाँ उता हजुरआमा त्यस्तै गर्दै हुनुहुन्छ। यो माछा चाहिँ नि होइन, त्यो हामीले मोटर चलाइदिएको थियौँ नि त, त्यही भएर पाजुले चाहिँ मोटर चलाएको भएर चाहिँ दिनुभएको क्या। यो भाइहरूको पनि त मोटर, त्यही भएर लौ भाइ, यो चाहिँ 2.5 केजी होला, गरम नै छ। ल ल भाइ तिमी। यहाँनिर चाहिँ लगभग 2.5 केजी छ होला, त्यो मोटर चलाउनु भएको थियो नि त, त्यही भएर यति माछा चाहिँ दिनुभएको। अहिले चाहिँ म नुहाएर रेडी भइसकेको छु है।
कमल त
अनि यहाँनिर चाहिँ स्टिल पनि यहाँ यता पनि माछा बनाउँदै हुन्छ, यता चाहिँ माछा बेच्दै हुनुहुन्छ क्या।
अस्ति यो बुढियाले लगेन हौ त्यो खालको के
अनि म चाहिँ भर्खर यहाँ नुहाएर बसिरहेको छु। अब एकछिनतिर जान्छु होला, घर जान्छु कि खै मामा घर जान्छु थाहा नै भएन। Stay tuned guys. अहिले चाहिँ हामी यत्तिकै बसेर गफ गर्दैछौँ।
टिपेर परबाट ल्याएर
अहिले पनि स्टिल पनि हामी जोख्दैछौँ यहाँनिर।
ल 3 केजी कान्छीलाई हेर्न ल, यो कान्छीलाई
अनि त्यहाँनिर माछाहरू बनाउँदै हुन्छ, यत्तिकै हामी चाहिँ बसेर यत्तिकै जोक हानिरहेको छौँ क्या। उसिनेर खाऊँ त्यही त।
ल ल ल यो भेनालाई 1.5 केजी एउटै छ यो।
अब चाहिँ हामी सिमल तरुल उसिनेर खाने अरे क्या। सिमल तरुल पनि खन्नुहुन्छ अरे, अनि उसिनेर खाने अरे क्या।
होइन यहाँ अर्कैलाई अरे, अर्कैलाई आएको अरे नि त।
अनि यसरी नै गफ चल्दैछ यहाँ गफ।
ल यो एउटा घरलाई अब भरे खाने एकै ठाउँमा भनेको यो मसिनाहरू छ।
कहिले आउन यो बनाऊ।
भरेको लागि चाहिँ उ त्यो अरे, यो अरे।
यो गरे यो कान्छी एउटा प्लास्टिक छ, उता प्लास्टिक खोइ।
अनि अब चाहिँ हामी होइन, त्यो खोइ के पकाएर खान्छौँ। अनि हाम्रो बिरालो चाहिँ यहाँ छ है, कतिवटा त्यहाँनिर उयो खाएर बसेको छ मस्तसँगले।
छोडी फुर्क यस्तै हुन्छ त हेर पनि है।
ओह!
म हातले
अब चाहिँ हामी यहाँनिर घर तरुल र सिमल तरुल खन्नलाई हिँड्न जाँदैछौँ। पाजु अगाडि हुनुहुन्छ उयो त्यो उयो लिएर
अब ठुलो छ सानो कता निकाल्ने भेटिन्न।
सिमल तरुल।
घर तल्लो त्यो ठुलो छ क्या, यत्रो अग्लो छ त्यहाँ, यति अग्लो पो छ त।
फेरि त्यो आधी काट्न मिल्दैन, कुहिहाल्छ होइन।
त्यही त नि, त्यो कुहिहाल्छ। बरु सिमल तरुल मात्रै खायो राम्रो।
यता अनि अब हामी चाहिँ खन्न जाँदैछौँ। यहाँनिर बोडीहरू पनि सबै थोक छ।
यो भाँचिन्छ नि।
सिमल तरुलको रुख चाहिँ यस्तो हुन्छ क्या। ल, के के रोपेको छ क्या यहाँनिर पनि। अनि सिमल तरुल चाहिँ यसरी खन्ने हुन्छ। माथि माथि हुन्छ कि मुनि नै हुन्छ हौ?
कोही माथि हुन्छ कोही मुनि, कता छाइतिर पहिला यो पत्तो लाउनुपर्छ क्या, त्यो काटिन्छ फेरि। यहाँबाट गएको कि यसबाट यतिबाट उता गयो। अनि यो रोपेको यस्तो डन्ठी रोपेको हुन्छ, यो रोपेको डन्ठी हो, यो चाहिँ डन्ठी हो। यसबाट यहाँबाट छुट्टिएर गयो उता।
ए तर ठुलै छ जस्तो छ नि बाजु।
निकै गतिले यस्तो छ। यसरी फुट्छ हेरौँ यहाँ सिमल तरुल भएपछि पट्टि जमिन फुटाउँछ जमिन यो।
ए पुरै त्यो मुनि उयो भएपछि नि मजाले पो फुट्ने रहेछ त यार।
अनि ठुलो हुँदै जान्छ, अनि त्यो बोटले ए धाँधर फुट्दै जान्छ। ऊ कता कच्याक्क भयो अरे यता भने के हो कच्याक्क त गऱ्यो।
चरा होला, खन्नुपर्छ के अलिकति।
राम राम।
कत्रो ओए लभली है,
यता अर्को उतातिर छ, यो पनि हेर सानो छ त यहाँ।
कत्रो छ त यार। पुच्छर यस्तो हुँदो रहेछ क्या, थाहा पाएपछि बिस्तारै गरेर क्या माटे माटे लागिहाल्यो अलिकति यहाँनिर पखालेर अझै यहाँ अझै त्यसको मुनि गएको छ।
यो चाहिँ यहाँसम्म छ जस्तो छ। यो उता सिमेन्ट, यहाँ सिमेन्टको ऊ छ नि त ढलान गरेको, त्यही भएर यो उँधो जान पाएन, बिग्रिहाल्छ।
अझ तल। हेरेर ओए आमा मोटो मोटो फेरि चुम्मे एउटा चाहिँ पक्रिन्छु ल।
ल यति भएपछि सेलो खेलो भइहाल्छ नि। ल ल ल होइन ल, यी सबै धाँधर फुटेर हेरौँ कस्तो फुटेछ यो।
यो पनि झन् त्यो त ओभर ठुलो होला त हौ, मजाको छ नि त्यहाँ त, झन् लुब्बो ठुलो र हामीले चाहिँ यहीँ भेटिसकेको छौँ। यहाँ यत्रो यत्रो छ त यहीँ।
यत्रो छ त हेर ए, तलैदेखि ऊ तल उ त्यसमा झन् धेरै छ कि रुख हेर त्यहाँ त्यो कति छ।
कसो त ए रुखहरू, यहाँ रुखहरू यति धेरै छ क्या।
ए हेरेर जाऊँ, सबै धाँधर फुटेको छ।
त्यही त नि, मुनि जब यो पाक्छ नि होइन,
अब बेच्नुपर्छ, पछि बेच्नुपर्छ।
तलको भुइँ मजाले फुट्दो रहेछ क्या। अनि हामीले चाहिँ टिपिसकेको छौँ यहाँनिर। सिमल तरुलको यसको रुख होइन लिटरली हाम्रो फार्ममा पुरै छ क्या, यहाँदेखि लिएर उहाँ पुरै क्या। यो पनि हामीले पहिला खाएको होला पक्कै। भर्खरै चाहिँ होइन घर तरुल पनि खाने भन्नुभयो क्या। घर तरुल फेरि धेरै हुन्छ नि त, हामीलाई खाइसक्दैनौ तिमीहरूले भनेर भन्नुभयो क्या। अनि चमाले बाबाले चाहिँ अलिअलि किनेर पनि लान्छौँ नि त भन्नुभयो। अनि पाजु हिँडिहाल्नु भयो क्या यहाँनिर खन्नलाई हिँडिहाल्नु भयो।
यो झन् कत्रो
अँ यो चाहिँ झन् ऐफरको भन्दा ठुलो हुन्छ अरे। यसको नाम चाहिँ घर तरुल। ऐफरको नाम चाहिँ के पो थियो पाजु? अघिको नाम सिमल तरुल थियो, अनि यो चाहिँ घर तरुल।
सिमल तरुल। यी यहाँ तलैसम्म छ हेर न यहीँ। यो झन् कत्रो छ त नि, यहाँदेखिको हेर त।
यसको त पर ठुलो छ यार, यहाँदेखि तल्लैसम्म पो त अलिकति लागिहाल्यो है।
क्या कता के ऊ के अरे
ओहो त्यो जरा जस्तो छ क्या। अब पछि निस्किन्छ क्या। कत्रो छ त यार राम। अब चाहिँ हातमा हान्नु होला हेरेर।
एकछिन कताकै हुन्छ है, सिँगे निकाल्नु पर्यो नभाँची भनेको। ल
ओ ल है ल है ल है, के भएको यो मुनिको त?
अनि झन् सेतो नि। ल हेर, ल हेर,
ए हो ल है ल है, निक्लिसकेको छ है। यहाँनिर चाहिँ यत्रो यत्रो निकालिसक्नु भइसकेको छ है। यहाँनिर चाहिँ लभली
ल हेर त, खसिँदैन त नि अनि यत्रो देखेपछि। कोदालो लिएर आऊ।
ठुलै पो छ त यार। ल जाउँ,
10-15 किलो त लिएर आउँ, 10-15 होला नि।
हामीले चाहिँ त्यो भेटिसकेको छौँ है।
कोदालो पनि देखायो देखायो।
यसलाई चाहिँ भन्छ देखाइसकेको लिएर घर तरुल होइन त, घर तरुल, घर तरुल।
हो यो कस्तो छ फलै?
यो चाहिँ घर तरुल है। पाजुले चाहिँ लिएर जाँदै हुन्छ है त।
ल यस्तो राम्रो छ त, ल हेर्नु, यो होला झन् 5 केजी त अनि। ल
काट्दैछौँ हामी यहाँ चाहिँ।
आजलाई त उयो खोले पकाउँदैन।
पाजुले चाहिँ यहाँनिर उयोलाई दुध पनि खुवाउँदै हुन्छ। के खुवाउनु भएको तपाईँले त्यो?
यो पिठो यसको
ए
त्यसको दुध हो त्यो।
कति मजाले खाँदो रहेछ यार।
त्यसले दुध सम्झेर खान्छ भन्दा देख्नु भएको छैन, मैले नदेखाउँला।
उसको यो माउ मऱ्यो क्या यसको, अनि बिचरा टुरो, टुरो भयो।
मरेको?
ल
ए त्यही भएर त्यसरी खुवाउनु भएको रहेछ क्या त्यो।
हेर्न छोड नि त तपाईँ।
ऊ त ऊ त्यसले उफ्लेर उफ्लेकै उफ्लेको छ त्यो।
यो टुरो छैन, यसको माउ हाम्रो विकास पाजु टुरो छैन। अब चाहिँ हाम्रो यहाँनिर बसाउन यो पाखा पकाउनुको लागि हामीले छोडिदिइसकेको छौँ। हाम्रो तरुल चाहिँ पाक्दैछ अनि हामी त पाकुन्जेल हामी किम्बु खान आएको छौँ यहाँनिर। पाजुले उहाँ सुन्नुभएको, तर सबै रातै रातो रहेछ यार। उहाँ किम्बु टिप्दै हुन्छ पाजुले चाहिँ। अलि रातो रातो पनि टिप्नु न, रातो रातो पनि हल्का टिप्नु न, त्यो अमिलो पनि होला, कुनै कुनै त मिठो लाग्छ। ए कालो कालो पनि रहेछ त यार, कालो कालो पनि रहेछ त। एक दुईवटा दिनु न। ए यो चराले खाएको हो,
होइन हौ त, यो चाहिँ नखाएर झन् झरेपछि हुन्छ तिमी
चराले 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 यस्तो हुन्छ। यो चाहिँ यसलाई चाहिँ उयो भन्छ है, किम्बु भन्छ। अझ छ माछा ऊ मार्नु न, साले गएर आउँ कि क्या हो।
अमिलो अमिलो खालको
रातो पनि टिप्नु न अलिअलि, के हुँदैन, तर मासी लाग्छ यो चाहिँ खायो भने।
अमिलो होस् त के त्यसमा
अम्बकहरू पनि केही पाएको रहेन रहेछ हौ।
अलिअलि काहीँ काहीँ पिचिला लाग्दैछ,
अलिक ठुलै छ यार।
अलिअलि छ होला है हिँड्ने माछा पनि। ए त्यो टिकटकमा देखाएको जस्तो सेतो प्लास्टिकमा क्या पानी हालेर लगेर कहाँ कराउँछु
अरे ऊ त्यहाँ ऊ भर्खर यो चराले नि होइन माछा टिपेर लगाएको पो त।
माछा।
माइजूले चाहिँ त्यो पत्ताहरू धोइसक्नु भइसकेको छ त्यहाँनिर। उमा त्यो हाम्रो अघि नै त्यो हाम्रो पकाउँदै थियौँ नि होइन, त्यो चाहिँ अहिले पाकिसकेको छ। अनि अब ए मियामा बिरालो
धेर हुन्छ भन्ने नि त, ए थोर हुन्छ भन्ने नि त भएन नि।
ल यो गरेँ, यो फाल्दै यो बनाएकै छैन, उही बनाउँदा हुन्छ।
यहाँनिर चाहिँ
यस्तो प्यात्तै भएछ, पाक्दैन। किन निकाल्नु?
अनि आलु पकाउँदाखेरि पनि यति नै आलु पानी हाल्नुपर्छ।
आलुमा त झन् थोरै हाल्नुपर्छ।
अनि डढिहाल्छ त नि मेरो आलु त। जहिले आलु पकाउँदा त डढिहाल्छ त नि यार। मैले आलु पकाउँदा भनेको।
घोप्टाउनु हुँदैन पानीको। यो तल्लो पाकेको छैन कि भनेर।
ए कालो लाग्यो।
सिमली पाकेको छैन।
भेना अनि घरतलु खाना आइपुग्छ होला नि त हौ।
कालो लाग्यो यार, कालो लाग्यो भनेर कालो लाग्यो।
भेना त अनि एउटा सिँगै रहेको थियो त यहाँ सिमल तरुल झन्।
नलगाऊ।
अट्नु परेन त। अब घरमा भोलि खाने।
कसले खान्छ त यहाँ खाइसक्यो।
भोलि त यो ओभर धेरै हो, स्वासा र सुसु भइरहेछ नि त नि।
अलिअलि पकाएर फ्रिजमा राख्नुपर्छ, अनि फक फक हुन्छ, अनि चाहिँ मिठो लाग्छ। मैले तातो तातो चाहिँ तितो तितो कस्तो कस्तो हुन्छ, टर्राउने जस्तो।
ए सिमल तरुलको पनि हुन्छ सब्जी।
सिमल तरुल यति होइन, हामीले पकाउने
कतिखेर सेलाउँछ र खानु यार, अलिक सेलाओस् न।
कोही खोले के गर्ने?
तर ओभर बाफ आइरहेछ, कहाँ यतिको खान सक्नु यार यो त।
छेउको चाहिँ अलिअलि उकेर लगाइदिनु भन्नु चाहिँ तताले के अलि अब टाइम लाग्छ।
धेर गाडेर नि।
त्यही भएर नि यो कुकुर के अरे छोडिदिएको हो क्या अरे क्या, धेरै रुएर क्या, अनि त्यत्तिकै अनि खुला आएर छोडिदियो होला नि। यस्तो नराम्रो गरेर रुँदैन हौ किरिया रातभरि।
पाएकै रहेछ यार,
यस्तो धेरै रुन त यस्तो छ त यार।
पाएको रहेछ यार, मिठो पाएको।
सुँगुरले त ए सुँगुरलाई त राम्रो, बाख्रालाई त दुध सुक्ने हुन्छ यार झन्। मकैको हो नि त।
सिमल तरुल चाहिँ फेभरेट नै हो मेरो, लगभग लगभग फेभरेटै हो। तर घरको चाहिँ मलाई त्यति साह्रो मन पर्दैन।
जारो लिएर
दामी छ यार, तर यो ओभर धेरै उयो भयो।
कस्तो मिठो थियो यार यो काँचो नपाकेर।
क
फुको नफुको घर तल पनि यस्तो सेतो न काँचो
फुको धेरै धेरै फुको।
त्यस्तो त मिठो हुन्छ त नि, फुको फुको मिठो लाग्छ मलाई त।
काँचो भएर यार।
करङ करङ। ए भेनाले त अनि ऊ घर तल्लो ल्याउनु लाएर पैसा नदिएको भए छैन।
ए कहाँ आने घरतल? घरतल त कहाँ? भेना लान आँटेको र? ए घरतलु को को लाने है? घरतलु पनि छ है मसँग। हेरौँ यहाँ पुरा सेतो खालको घरतलुहरू 100 रुपियाँ केजी।
फेरि माछा लिन आएको?
ऊ माछा अब सिमल तरुल घरतलु हेर्नु न यहाँ उसिनेको ऊ
पाएको रहेन रहेछ यार यो त, अलिक पाएको रहेन रहेछ, पुरै ठिक छ यार।
वखत
यो चाहिँ माछाको पैसा आइसकेको छ है,
कस्तो?
बन्चाको बहारेको।
ए यो त अस्तिको पो नि।
माछाको पैसा चाहिँ आइसक्यो क्या यहाँनिर चाहिँ।
खानु सिमल तरुल एउटा चेक गरौँ त। ए हेर्नु यस्तो फुको छ नि सिमल तरुल। घर तल हेर्नु यस्तो सेतो घर तलु हेर्नु ऊ 100 रुपियाँ केजी।
ऊ
तपाईँहरू बजार गएर अर्ग्यानिक यता खानुहोस् न, यताको अर्ग्यानिक खानुहोस्। फुको नफुको सबै
यताको
रुच्दैन। ए सिमल तरुल घर तरुल खाइसकेपछि हो गएछ नि, कसको यो भान्जाको
काँचो न काँचो यो काँचो न काँचो न।
खाने भए खानु न,
माछा नपुगेर यहाँ
भान्जा खाइने। मलाई अलिकति दिनु उयो सिमल तरुल खासै मन पर्दैन मलाई।
खाउँ खानु न।
तारालाई एकजना खोइ त बाउलाई
हेर्नु सिमल तरुल कत्रो कत्रो छ।
उता लगाइदिनु।
के
अहिले चाहिँ हामी अब फार्मबाट निस्किसकेको छौँ। अब हामी चाहिँ मामलातर्फतिर जाँदैछौँ। अनि आज मामलामै खाना खाने, मामलामै अब पकाउनुहुन्छ अरे। अब हामी चाहिँ यतातर्फ लाग्यौँ है, हाम्रो फार्म यहाँनिर छ। Bye bye. हाम्रो फार्मलाई छोडेर हामी चाहिँ जान्छौँ है त। अब मामा घरमै अब भेट्नुपर्छ है त। अहिले चाहिँ हामी यहाँनिर मामा घरमा आइसकेको छौँ। अनि यहाँनिर चाहिँ हामी तास खेल्दैछौँ यहीँ। अनि हाम्रो यहाँनिर माछा चाहिँ पाकिसकेको छ है, फ्राइड भइसकेको छ है माछा चाहिँ।
यो मेरो है ल।
बोट हालौँ, बोट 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 हालौँ, बोट
अब
चाखौँ यहाँ माछा।
धेरै खोरिया छ हौ, अलिक तितो भयो, धेरै खरियो।
धेरै खरी हो र
ठिकै छ, रातो छ त।
टाउको
सिँगे माछा भनेको चाहिँ यो जुन हामीले हानेको थियो नि काँडा काँडाले।
अलिक तितो भयो, खरियो।
के पर्यो त मलाई यार।
बुवा चाहिँ बढीमा आउनु भएको रहेछ।
म कहिले किन आएन है
त्यही नदिएको यार,
छैन।
डल बढी परेछ यार।
यस्तो यस्तो परिरहेछ आज।
खान्छ आएको
चिसो नखाने, चिसो पनि यो जाडोमा
यो के रहेछ हौ बुवा हेर्ने अब यहाँ
रन्धनु कसरी रन्धेर
अनि नत्र उनीहरूले पनि खान्छ, तपाईँ पनि टोक्नु, ठुलो पाक्दैछ।
म भयो लाग्यो।
भयो म त नखाने।
बरु बुवालाई एउटा ठुलो ल्याइदिनु त।
ठुलो त भर्खर पाएको हुन्छ।
होस् न बिस्तारै यो चिसो पनि जाडो।
भोट मेरो।
त्यो चाहिँ हामी खाना खाँदैछौँ यहाँनिर,
अब त्यसलाई चाहिँ भ्लग बनाइरहेको थिएँ।
खाना खाँदैछौँ, खाना खाँदैछौँ
त चाहिँ के खान्छस् अहिले भोक लाग्यो भन्न, अनि पहिला म।
भात खाँदिनँ अब।
हाम्रो खाँदैछौँ।